गाइज, हेर्न सक्नुहुन्छ, अब हामीले चाहिँ हाम्रो साथीहरूले गङ्गटा पालेको ठाउँ देखाउन गइरहेको छौँ।
ओके।
अब गङ्गटा पालेको ठाउँको दृश्य चाहिँ यस्तो छ है, हेर्न सक्नुहुन्छ पुरा। यतातिर चाहिँ मन्दिर छ, यहाँ नागेश्वर मन्दिर भन्छ यसलाई चाहिँ। यो चाहिँ टुरिस्टहरूमा पर्छ, दिक्तेलको, खोटाङ जिल्लाको।
गाइजहरू, म चाहिँ यहाँनिर हाम्रो साथीहरूले पालेको गङ्गटा खोज्न जाँदैछु। यतिवटा ढुङ्गामा एउटामा चाहिँ छ अरे। अब हेरौँ कहाँनिर छ, आउनु। सुरुमा म ला यो पल्टाउँछु। यहाँनिर त गङ्गटा छैन। यो त धेरै टाइट छ, यहाँ पनि छैन होला, यसमा पनि छैन। अनि ल छैन त। गाइज, कहाँ छ होला भनेर हामीलाई थाहा छैन, हामी हेर्न जाँदैछौँ। यहाँनिर पनि छैन।
अब हाम्रो संयोगले गङ्गटा खोज्नु गइरहेको छ। उहाँले सुरुमै निकाल्नुहुन्छ कि हुँदैन हेरौँ। ल निक्लो गाइजहरू, यहाँ हेर्नुहोस् गङ्गटा, गङ्गटाको बच्चा होला जहाँसम्म लाग्छ सायद।
Oh my God! Wow!
त्यही हेर्नु सक्नुहुन्छ गाइज, यसले चाहिँ गङ्गटाले चाहिँ हाम्रो साथीको हात टोक्नु खोजिरहेको छ। ऊ हेर्नु सक्नुहुन्छ गङ्गटाको। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो साथी एकदम राम्रो छ। उहाँले चाहिँ गङ्गटा फ्याटका फ्याट भेट्नुहुन्छ, हातै जादु छ उहाँकोमा चाहिँ।
गाइज, हाम्रो साथी संयोगले चाहिँ यहाँनिर फेरि गङ्गटा पक्रिन प्रयास गरिरहेको छ, हेर्नु होला, धेरै प्रयास गरिरहेको छ। यहाँ चाहिँ गाइज गङ्गटा नभेटेको अवस्थामा हाम्रो साथी अर्कै ठाउँतिर गइरहेको छ, हेर्न सक्नुहुन्छ।
उहाँको भनाइ चाहिँ यहाँ गङ्गटा छ भन्ने छ, तर भेटिन्छ कि भेटिँदैन। गाइज, यहाँ संयोगले चाहिँ गङ्गटा निकालेको अवस्था छ। पानीमा चोभेर मजाले देखाउनुहोस् न संयोग ज्यू।
हामीसँग दुईवटा गङ्गटा भइसकेको छ। कुन ठुलो हेर्नु त, यो चाहिँ ठुलो छ, सुरुमा भेटेको, यो चाहिँ अलिक सानो सानो रहेछ। अब यसलाई हामी लास्टमा यतैतिर छोडिदिनेछौँ। अब होला फेरि अर्को ठाउँ जानेछौँ। गाइज, हाम्रो साथी संयोगले फेरि अर्को पक्रिने प्रयास गर्दैछ। यो
यहाँ चाहिँ उहाँहरूले पहिलेदेखि नै प्र्याक्टिस गरिराख्नु भएकोले यो रुखमुनि चाहिँ निकै नै गङ्गटा पाइन्थ्यो, उहाँको भनाइ छ यस्तो। उहाँ एक्लैले कतिवटा गङ्गटा निकाल्नु सक्नुहुन्छ, तपाईँहरू गन्दै गर्नुहोला।
हेर्नु कत्रो ठुलो।
हेर्नु सक्नुहुन्छ गाइजहरू, पहिलाको भन्दा निकै ठुलो गङ्गटा। यता देखाउनुहोस् न सम्यकज्यू। आमामामा, हेर्नु सक्नुहुन्छ गाइस, तिनवटा गङ्गटा भइसकेको छ। र विवेकज्यू, यो गङ्गटालाई चाहिँ अलिकति यो यसको यो हात चाहिँ पक्रिराख्नु होला, तपाईँको हात काट्नु सक्छ। यहाँ हेर्नुहोस् गाइज, आमामामा, गङ्गटा यहाँ हेर्नुहोस्, हत्तेरिका गङ्गटाहरू मजा मजाको छ। उहाँहरूले फेरि अर्को निकाल्ने प्रयास गर्नुभएको छ। कि तपाईँहरू पक्रिनुहुन्छ त?
ओके।
विवेकको यहाँ गङ्गटाले हात पक्रिराखेछ। उहाँ चाहिँ एकदम प्र्याक्टिसियन अलरेडी, त्यही भएर फ्याट फ्याट निकालिराख्नु भएको छ।
गाइजहरू, उहाँले फेरि यहाँनिर अर्को पक्रिने प्रयास गर्दै हुनुहुन्छ।
अघिको ठाउँभन्दा हामी अलिक पर आएको छौँ। यो चाहिँ एक सानो खोल्सा जस्तै हो। उहाँले फेरि अर्को पक्रिन सफल हुनुभएको छ। हामीसँग जम्मा जम्मी चारवटा भएको छ।
यो खोल्सामा चाहिँ एकदमै धेरै गङ्गटा पाइन्छ गाइज। पहिले नै झन् धेरै पाइन्थ्यो, अहिले अलिकति विलोप भएको छ। र हामी यो गङ्गटाहरूलाई फेरि यहीँ छोडिदिनेछौँ र गङ्गटाहरूको पल्युसन धेर बनाउने प्रयास गर्छन् गङ्गटाहरूले।
एउटा भागो।
उता तल एउटा भागिसकेको छ गाइज।
भागो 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 भागो।
छेपारो हौ।
होइन, गङ्गटा नै हो।
गङ्गटा थियो।
अनि यहाँको पानी त त्यहाँ जान्छ होइन?
होइन होइन होइन।
देख्यौ? यहाँको पानी त्यहाँ जान्छ होइन?
उहाँहरूले एकदमै धेरै गङ्गटा निकाल्ने प्रयास गरिरहनु भइरहेको छ, तर असफल।
के भयो कि यस्तो एउटा प्लास्टिक
थोरै पानी हालेर।
पानी हाल्नु पर्दैन होला। तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पानी पलाइरहेको छ। पानी पलाएको ठाउँ। गाइसहरू हेर्न सक्नुहुन्छ, यहाँनिर पानी कसरी भुलुक भुलुक उम्लिरहेको छ।
Oh my God! Wow!
दुईवटा छ, तर गङ्गटा छैन जस्तो। व्हाइट कलरको गङ्गटा भन।
गाइसहरू, यहाँनिर व्हाइट कलरको गङ्गटा आइसकेको छ। हेर्नु न कस्तो राम्रो छ।
गाइज हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ संयोगले सेतो गङ्गटा भेटिरहेको छ। सेतो गङ्गटा देख्नु भएको छ कि छैन, लाइक कमेन्ट गर्नुहोला। गाइज यो खोल्सामा नागहरूको बसोबास भन्ने चलन भएकोले यो खोल्साको छेउमा नागेश्वर मन्दिर रहेको छ। यहाँ देख्न सक्नुहुन्छ। हामी त्यहीँकै दृश्य देखाउन गइरहेको छौँ र यता संयोगले चाहिँ गङ्गटा खोज्ने प्रक्रियामा लागिरहन्छ, किनकि उहाँहरूले अगाडि नै यो मन्दिरको अवलोकन गरिसक्नु भएको छ।
ओके।
गाइसहरू, हामी चाहिँ अब मन्दिरमा हेर्न जान्छौँ, मन्दिरको दृश्य हेर्न जान्छौँ। तपाईँहरू पनि हाम्रै साथ लिएर आउनुहोला।
तो चलिए शुरू करते हैं।
मन्दिर हेर्न सक्नुहुन्छ। मन्दिर निकै नै राम्रो छ। यहाँनिर तिनवटा घन्टी राखिएको छ अनि भित्रबाट नाग देवता राखिएको छ अनि छेउमा शिवलिङ्ग पनि छ। एकछिन। त्यहाँ चाहिँ गङ्गटा भेटिसक्नु भएको छ अरे, छिटो आउनु यहाँनिर हेर्नको लागि। उहाँले फेरि ठुलो, निकै नै ठुलो गङ्गटा भेटिसक्नु भएको छ।
Oh my God! Wow!
योसँग हामीसँग 7-8वटा गङ्गटा भइसक्यो। हामी यस भिडियोमा कतिवटा गङ्गटा भेट्छौँ त्यो तपाईँहरू हेरेर कमेन्टमा भनिदिनु होला।
गाइजहरू, छिटो समयमा उहाँले अर्को पनि गङ्गटा भेटिसक्नु भएको छ। त्यो पनि निकै नै ठुलो रहेछ, अघिको जत्रो रहेछ त्यही ठाउँबाट।
त्यही ठाउँबाट। पक्का यो श्रीमान श्रीमती पनि हुनसक्छ। हामी चाहिँ यो हाम्रो साथीहरूले पालेको ठाउँमा राखिदिन्छौँ।
Oh my God! Wow!
हामीले यो गङ्गटाको माथिबाटको निक्लेछ, देखाउन हेर्न सक्नुहुन्छ सबै गङ्गटाहरू यहाँनिर। अझै दुई तिनवटा गङ्गटा यता पानीभित्रतिर गइसक्यो।
सबै गङ्गटाहरू रेस्क्यु भएर अब यहाँ एउटा गङ्गटालाई हामी हाल्नु गइरहेको छौँ। सेतो गङ्गटा छ त्यहाँ चाहिँ। यो चाहिँ हाम्रो साथीले पालेको ठाउँमा हामीले उसलाई नभनिकन उसलाई सरप्राइज दिन गइरहेको छौँ। हस् त।
गाइजहरू, यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साथै लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिन हुन नभुल्नुहोला।